नमस्कार, न्युज टुडेमा स्वागत छ। म पुण्य धमला। हामी न्युज टुडेमा समसामयिक राजनीतिक घटनाक्रमका साथसाथै विभिन्न समसामयिक विषयवस्तु उठान मात्रै गर्दैनौँ, यसको भित्री पाटो समेत केलाउने गर्छौँ। अर्थात् हामी न्युज टुडेमा लाइभ मार्फत राजनीतिज्ञ, विश्लेषक लगायतका व्यक्तिहरूको धारणा समेत प्रस्तुत गराउने गर्छौँ। विशेष गरी पछिल्लो समय हामी राजनीतिक वृत्तमा पैदा भएको तरङ्ग र सँगसँगै संसदमा सत्तापक्षी र प्रतिपक्षीका नाममा चलिरहेको जुहारी मुठभेडको अवस्थाको विषयमा केन्द्रित भइरहेका छौँ। आज पनि प्रतिनिधि सभा बैठकमा प्रतिपक्षी दलका सांसदहरूको अवरोधका बीच केही कार्य सञ्चालन भएका छन्, अर्थात् प्रतिनिधि सभाको केही कार्यसूची अगाडि बढेका छन्। प्रतिनिधि सभामा प्रतिपक्षी दल अर्थात् प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेस सहितका सांसदहरू रोस्टम अगाडि उभिएर बेल घेराउ गरिरहेको अवस्थामा आखिर संसद कसरी चल्न सक्छ? संसदमा प्रतिपक्षीहरूको आवाज अर्थात् उनीहरूको विरोध भनेको संसदमा समर्थन गर्न अर्थात् संसदको एउटा संवैधानिक प्रक्रिया अगाडि बढाउन पाइन्न सकिन्न भन्ने एउटा जनाव मानिन्छ। तर यहाँ संसदका कतिपय गतिविधिहरू भने नियमित प्रक्रिया जसरी पेलेर अगाडि बढाइएको छ, जसका कारण प्रतिपक्षी दलका नेता तथा सांसदहरूले भन्न थालेका छन् सभामुख देवराज घिमिरे नेकपा एमालेका नेता कार्यकर्ता जसरी प्रस्तुत भए। अर्थात् सभामुख घिमिरेले निष्पक्ष स्वतन्त्र रूपमा चाहिँ एउटा सभामुखको संवैधानिक पदीय दायित्व पुरा गर्नुपर्ने थियो, त्यो पुरा गरेनन्, बिर्सिए। हो, सदनमा देखेका कतिपय गतिविधिहरूले बाध्यकारी अर्थात् बाध्यात्मक परिस्थितिमा संसद पेलेर अगाडि बढाउनु पर्ने एउटा बाध्यता कहिलेकाहीँ सभामुखलाई हुन सक्छ। संविधान जारी गर्ने क्रममा तत्कालीन समयका संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेमाङले संविधानका कतिपय धाराहरू, मस्यौदाहरू पेलेर प्रतिपक्षीलाई एउटा दबावमा राखेर विरोधका बीच अगाडि बढाएका थिए। त्यो खालको बाध्यता, त्यो खालको दबाव यति बेला सदनमा छैन। तर सभामुख घिमिरेले सदनमा प्रतिपक्षीको आवाज अर्थात् प्रतिपक्षीको भूमिकालाई नै व्यवस्था गर्दै सदन अगाडि बढाउँदा सदनमा मुठभेडको परिस्थिति समेत देखिएको थियो केही समय अगाडि। यति बेला भने प्रतिपक्षीको विरोध बेल घेर्ने र अगाडि बसेर नाराबाजी गर्ने एउटा सौहार्दपूर्ण खालको विरोध देखिएको छ। अब सदन कहिलेबाट सुचारू होला भन्ने अन्यलता रहेको छ र पछिल्लो राजनीतिक अन्यलतालाई कतिपय नेताहरूले चियो चर्चो गर्न थालेका छन्, अर्थात् टीका टिप्पणी गरिरहेका छन्। यति बेला सत्ता साझेदार दल नेकपा एकीकृत समाजवादीका अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको कुरा जोड्छौँ। माधव कुमार नेपालले यसअघिदेखि नै भनिरहेका छन्, पछिल्ला घटनाक्रमहरूलाई हामी साइडमा बसेर हेरिरहेका छौँ, निहालिरहेका छौँ, विचित्र देखिँदैछ भनेर माधव कुमार नेपालले विगतमा बताउने गरेका थिए। अहिले भने संसदमा विकसित घटनाक्रम सुखद नभएको भन्दै सदनमा देखिएका जुन परिस्थितिहरू र सत्ता जोगाउने र बनाउने रूपमा अर्थात् भत्काउने रूपमा चलिरहेका चलखेलले वाक्क दिक्क भएको कुरालाई माधव कुमार नेपालले इङ्गित गर्न थालेका छन्। अबको क्रममा एकीकृत समाजवादीका अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्री नेपालको धारणा राख्छौँ, यो हेरौँ।
र यो सहकार्यलाई अगाडि बढाउने सन्दर्भमा सम्बन्धित सबै घटकका सदस्यहरूको माझमा राम्रो विश्वास, राम्रो समझदारी, राम्रो सहकार्य हुनुपर्दछ। हामी त देशका सबै शक्तिहरूसँग सहमतिका साथ अघि बढ्न चाहन्छौँ। संसदमा जुन किसिमका घटनाहरू घटिरहेका छन् ती घटनाहरू वास्तवमा सुखद छैन। त्यसो हुनाले वार्ता र संवादबाट ती कुराहरूको पनि समाधान खोज्नु पर्दछ। त्यसो हुनाले कुनै चिजको बारेमा हामीले त्यसलाई अरू स्वार्थमा त्यसलाई मोड्ने काम गर्न हुँदैन, निजी हित पुरा गर्ने कुरामा प्रयोग गर्न हुँदैन। देशलाई राम्रो दिशामा लिएर जानका लागि, सकारात्मक दिशामा लिएर जानका लागि त्यसले सहयोगी भूमिका खेल्नु पर्दछ। अप्ठ्यारो त छ र सबभन्दा बढी अप्ठ्यारो हाम्रै पार्टीलाई छ। हिजो एक किसिमको अवस्था थियो, अवस्थामा परिवर्तन भएको छ।
हामीले विभिन्न पार्टी र नेताहरूसँग एक ढङ्गले सम्पर्क कायम, सम्बन्ध कायम गरेका थियौँ, सहकार्य गर्दै आएका छौँ। अर्को ढङ्गले जानुपर्ने हो कि भन्ने खालको अवस्था पनि बनेको छ। अब यी सबै कुराहरूको सन्दर्भमा हामी कुनै पनि पार्टी फुटोस् भन्ने पक्षमा छैन, कुनै पनि पार्टी लडाइँ लडौँ, झगडा गरौँ भन्ने पक्षमा पनि छैन। हामी सबै मिलेर अगाडि बढौँ भन्ने हामी पक्षमा रहन्छ। अब कतिपय कुराको सन्दर्भमा पनि काठमाडौँमा विभिन्न नेताहरूसँग संवादमा र छलफलमा बस्नुपर्ने आवश्यकता पर्छ।
सुनिहाल्नुभयो एकीकृत समाजवादीका अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको धारणा। उनी भन्दैछन् सदनमा विकसित घटनाक्रमहरू सुखद छैनन्, अर्थात् देशको राजनीति अन्यल छ, समस्याग्रस्त देखिएको छ, जसका कारण संवाद र सहमति मार्फत निकास निकाल्न होइन, दलहरू नेताहरू प्रतिशोध साध्दै सत्ताको स्वार्थी खेलमा लागिरहेका छन्, जसका कारण समस्याग्रस्त राजनीतिमा हामी गुज्रेका छौँ भन्ने पीडा पूर्व प्रधानमन्त्री समेत रहेका एकीकृत समाजवादीका अध्यक्ष सत्ता साझेदार दलका नेता माधव कुमार नेपालले गुनासो पोख्दै थिए। अहिलेको परिस्थिति ठ्याक्कै यस्तै देखिएको छ। सदनमा प्रतिपक्षी दलको निरन्तरको अवरोध छ। सत्तारूढ दलले भने जस्तै केही संसदीय प्रक्रिया अर्थात् केही सदनका प्रक्रिया पेलेरै अगाडि बढिरहेका छन्। यो अन्यलताको परिस्थितिले माधव कुमार नेपालको जस्तै सुखद सुरुवात गरेको छैन। यतातर्फ सत्तारूढ दलसँगै प्रतिपक्षी दलहरू जिम्मेवार र गम्भीर बन्नुपर्ने देखिएको छ। संसदमा काङ्ग्रेसको नाराबाजी विगत केही महिनादेखि चलिरहेको छ। नाराबाजी कायमै रहँदा पेलेर संसदलाई प्रक्रियामा अगाडि बढाउने प्रयास सभामुख देवराज घिमिरेले गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चौथो पटक लिएको विश्वासको मतको प्रक्रिया होस् वा राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको तर्फबाट नीति तथा कार्यक्रम पेश गरेको बारेमा दिने धन्यवाद दिएको विषय अनि सँगसँगै राजनीतिक दल सम्बन्धी संशोधन विधेयक फिर्ताको प्रस्तावको प्रक्रिया, यहाँ प्रतिपक्षीको विरोधका बीच, अवरोधका बीच, नाराबाजीका बीच प्रक्रिया अगाडि बढेको छ। हुन त प्रतिपक्षी दलहरूले आफ्ना नेता सांसदले बोल्ने समय माग्ने, बोलिसकेपछि अवरोध गर्ने प्रक्रियालाई जारी राखेका छन्। आजको संसद बैठकमा पनि ठिक त्यही भयो। संसदमा सुरुवाती समयमा गृह तथा उपप्रधानमन्त्रीले उठाएका कतिपय प्रश्न र सरकारले प्रतिपक्षीको आवाज सुन्नुपर्ने कतिपय माग र मुद्दालाई काङ्ग्रेस नेता समेत रहेका सांसद बद्री पाण्डेले उठान गरेका थिए। आखिर काङ्ग्रेस नेता समेत रहेका सांसद पाण्डेले के बोले त? अबको क्रममा यो हेरौँ।
हामी हाम्रो अडानमा दृढ छौँ। सम्मान्य सभामुखज्यू, लाखौँ सहकारी पीडितहरूलाई न्याय दिने कर्तव्यबाट हामी कदापि च्युत हुने छैनौँ। सम्मान्य सभामुखज्यू मार्फत देशैभरका सहकारी पीडितहरूलाई म आश्वस्त पार्न चाहन्छु, बचतकर्ताको बचत फिर्ताको सुनिश्चितता नभएसम्म हाम्रो लडाईँले विश्राम पाउने छैन, म आग्रह गर्न चाहन्छु। संसदीय छानबिन समितिको गठनको सैद्धान्तिक सहमतिपछि पनि टिओआर निर्माणमा कुरा नमिलेको हामी सबैले थाहा पाएका छौँ। पछिल्लो दिनमा समाचारहरू अझ प्रकट ढङ्गले, प्रमाणित ढङ्गले आइरहेका छन्। स्वर्णलक्ष्मी काठमाडौँ, सुप्रिम बुटोल, सहारा चितवन, सुदर्शन पोखरा, सूर्यदर्शन पोखरा समेतका चारवटा सहकारीबाट गोर्खा मिडिया नेटवर्कले करिब 1 अर्बको ऋण लिएको छ। त्यो ऋण तिनै चारवटा सहकारीबाट लिएको हो, सहकारीबाट ऋण लिएको हो र गोर्खा मिडियाले त्यो ऋण पाएको हो। त्यो बेलामा त्यसका प्रबन्ध निर्देशक माननीय गृहमन्त्री रवि लामिछाने हुनुहुन्छ। यसको पुष्टि र प्रमाणित हुने अनेक आधारहरू छन्। सहकारी कार्यालयमा त्यसको पुष्टि भएको छ, प्रहरीका विभिन्न कार्यालयहरूमा पुष्टि भएको छ, सीबीआईको रिपोर्टमा पुष्टि भएको छ, महानगर र अदालतसम्म पुगेका छन् ती रिपोर्टहरू र ती सुरक्षित छन्। यस्तो अवस्थामा माननीय गृहमन्त्रीको संलग्नताको दाबी सम्पूर्ण हिसाबले पुष्टि भएको छ। यस्तै खालको अभियोग भोगिरहेका यसै सदनका मान्य सदस्य गीता बस्नेतमाथि पक्राउ पुर्जी जारी भएको हामीले सुनेका छौँ। एउटै सदनका दुईजना मान्य सदस्य, एउटै अभियोग, एकजना पक्राउ पुर्जी जारी भएर फरारको सूचीमा रहनुपर्ने, एकजना गृहमन्त्री हुनुपर्ने, यो कस्तो विडम्बना हो र यो कस्तो न्याय हो? हामीले यति मात्रै भनिरहेका छौँ। यस विषयमा हाम्रो दाबी यो हो भने गृहमन्त्रीको दाबी छ म यसमा संलग्न छैन। त्यसो भने संसदीय छानबिन समिति बनाऊ, दाबी अनुसार उहाँ संलग्न भएको होइन भने उहाँले उन्मुक्ति पाउनुहोस्, सफाई पाउनुहोस्। दाबी अनुसार उहाँ संलग्न भएको हो भने माननीय गीता बस्नेतलाई जस्तै उहाँलाई पनि पक्राउ पूर्जी जारी होस्। हाम्रो यति मात्रै आग्रह हो। हामीलाई थाहा छ यस क्रममा गृहमन्त्रीले बोल्ने काम गर्नुभयो। हामीले ठानेका थियौँ गृहमन्त्रीले हामीलाई राम्रै पढाउनु होला, तर उहाँ बोल्न उभिनु भएन, रोस्टम बरबराउनु भयो, उहाँ लामो समय बरबराउनु भयो। बरबराउनु मात्रै भएन, लाखौँ करोडौँ मानिसलाई उहाँले बराल्ने काम पनि गर्नुभयो। थुप्रै त्यस्ता विषयहरूको जवाब समयक्रममा हामी आगामी दिनमा दिँदै जानेछौँ। तर म केही गम्भीर टिप्पणीहरू गर्नै पर्ने, हाम्रो पार्टीका उपसभापति र महामन्त्रीमाथि जसरी उहाँले लाञ्छना लाउनु भएको छ, म चुनौती दिन चाहन्छु सम्माननीय सभामुखज्यू मार्फत माननीय गृहमन्त्रीलाई र सिँगै सरकारलाई, के कस्तो खालको टिओआर बनाउनु पर्ने हो बनाउनुहोस्। हाम्रो उपसभापति र महामन्त्रीको नाम किटेरै टिओआरमा लेख्नु पर्ने हो कि व्यक्तिको लेख्नु पर्ने हो कि नेपाली काङ्ग्रेस पार्टीको लेख्नु पर्ने हो, लेख्नुहोस्। छानबिनको समय पनि तोक्नुहोस् र छानबिनको निष्कर्ष निचोड हाम्रो उपसभापति र महामन्त्री दोषी हुनुभयो भने उपसभापति र महामन्त्री त के काङ्ग्रेसका को कोलाई कारवाही गर्न सक्नुहोस्, गर्नुहोस्। त्यो मेरो व्यक्तिगत कुरा होइन। हिजो मात्रै हाम्रो संसदीय दलले सार्वजनिक रूपमा गरेको संस्थागत निर्णय हो, संसदीय दलको निर्णय हो। म चुनौती दिन चाहन्छु। त्यसै गरी अर्को एउटा गम्भीर आरोप लगाउनु भएको छ माननीय गृहमन्त्रीले, राष्ट्रिय सूचनाहरू बेच्ने एजेन्टहरू यही सदनमा छन्, बेच्ने एजेन्ट यही सदनमा छ भन्नुभएको छ। माननीय गृहमन्त्रीज्यू, को हो त्यो एजेन्ट तपाईँ देखाउनुहोस्। उसलाई यो सदनबाट गलहत्याउन तपाईँको साथमा हामी लाग्नेछौँ, उसलाई यहाँबाट गलहत्याउँ। होइन तपाईँ निराधार आरोप लगाउँदै हुनुहुन्छ भने माननीय गृहमन्त्रीज्यू, तपाईँलाई यो सदनबाट गलहत्याउने त्यो कामबाट पनि हामी चुक्ने छैनौँ। म सम्माननीय सभामुखज्यूलाई यो पनि आग्रह गर्न चाहन्छु, उहाँले लगाएका आरोपहरू यदि सत्य हुन् भने प्रमाणित गरेर देखाउनलाई सभामुखज्यूको रुलिङ चाहियो, होइन भने संसदको रेकर्डबाट हटाउनका लागि पनि म आग्रह गर्न चाहन्छु। सम्माननीय सभामुखज्यू,
यो थियो काङ्ग्रेस नेता समेत रहेका सांसद बद्री पाण्डेको संसदमा व्यक्त विचार। उनी भन्दै थिए, काङ्ग्रेसका उपसभापति र महामन्त्रीमाथि जसरी उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले प्रश्न उठाएका छन्, यसलाई संसदीय छानबिन समिति सरकारका कुनै पनि संयन्त्र बनाएर पुष्टि गर्न उनले चुनौती दिइरहेका छन् र एउटै प्रकृतिको सहकारी घोटालामा केही व्यक्ति पक्राउ पूर्जी जारी भएर फरार हुनुपर्ने, जेल जानुपर्ने, केहीले उपप्रधान एवं गृहमन्त्रीको एउटा सम्मानित पद पाएर बस्नुपर्ने यो विडम्बना किन भन्दै एउटा संसदीय छानबिन समितिको कठघरामा उभिएर आफूले दाबी गरे जस्तै निर्दोष साबित गरेर देखाउन चुनौती दिएका छन्। सदनमा यस्तै जुहारी चलिरहेको छ। प्रतिपक्षीले उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने मुसिएको सहकारी घोटालामाथि संसदीय छानबिन समिति मार्फत छानबिन गर्नुपर्ने आवाज उठाइरहेको छ, माग राखिरहेको छ र यो माग पुरा नहुँदासम्म सदन चल्न नदिने भन्दै अवरोध गरिरहेको छ। तर यही अवरोधका बीच सभामुख देवराज घिमिरेबाट संसदका कारबाही अघि बढेका छन्। संसदीय प्रक्रिया अनुसार गृहमन्त्री रवि लामिछानेले राजनीतिक दल सम्बन्धी संशोधन विधेयक फिर्ता प्रस्ताव पेश गर्दै आजको सदनबाट स्वीकृत समेत भएको छ। यो हेरौँ।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले मिति 2081 जेठ 3 गतेको मन्त्री परिषदको निर्णयअनुसार राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन विधेयक 2080लाई फिर्ता लिने प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
राजनीतिक दल सम्बन्धी संशोधन विधेयक मात्रै होइन, नीति तथा कार्यक्रम प्रस्तुत गर्ने राष्ट्रपति रामचन्द्र पौडेललाई धन्यवाद प्रस्ताव पेश गर्दै पारित गर्ने प्रक्रिया समेत काङ्ग्रेसको अवरोधका बीच यही सदनमा पूरा भयो। अबको क्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले धन्यवाद प्रस्ताव प्रस्तुत गर्दै पारित हुँदाको अवस्था देखाउँछौँ, यो हेरौँ।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकमा सम्माननीय राष्ट्रपति महोदयले गर्नुभएको सम्बोधनको प्रति टेबुल गर्दछु। धन्यवाद।
हो, सुनिहाल्नुभयो, देखिहाल्नुभयो, नेपालको संसदमा यस्तै खिचडी चलिरहेको छ। यहाँ सत्ता जोगाउने, बनाउने, भत्काउने फोहोरी खेल चलिरहेका छन्। अनि आफू सत्तामा आउँदा सब थोक ठिकठाक देख्नेहरू आफू सत्ताबाट बाहिरिनु पर्दा एउटा पीडा उकालिरहेका छन्, आक्रोश पोखिरहेका छन्। यो हरेक दलको हकमा लागू हुन्छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेतृत्व गरिरहेको पार्टी होस्, माओवादी केन्द्र होस्, अर्थात् एकीकृत समाजवादी नै किन नहोस्, माधव कुमार नेपालले नेतृत्व गर्ने पार्टी जनता समाजवादी पार्टी नेपाल जसपा होस् वा केपी शर्मा ओलीले नेतृत्व गर्ने नेकपा एमाले अनि शेरबहादुर देउवा सभापति रहेको नेपाली काङ्ग्रेस, हरेक दलहरू आफूलाई यो देशको सत्ता शक्तिको ठुलो एउटा खेलाडी सम्झिने यी दल र दलका नेता सांसदको प्रवृत्ति एउटै छ। सत्तादेखि सत्तासम्मको यात्राका निम्ति मरिहत्ते गरिरहेका छन्, जुन कुरो घाम जस्तै छर्लङ्ग भएको छ। अनि आवाज उठाइरहेका छन्, दाबी गरिरहेका छन्, देश र जनताको पक्षमा चिन्ता गरिरहेको छु, सुशासनको चिन्ता गरिरहेका छौँ, देश बनाउनुपर्छ, समृद्ध बनाउनुपर्छ, नागरिकलाई खुसी दिनुपर्छ, सुख दिनुपर्छ भन्ने दाबी भने एकोहोरो रटान गरिरहेका छन्। तर जनताको मुद्दा, देशको मुद्दालाई उचाले जस्तो गरेर केवल सत्ताको दौडधुप चलिरहेको छ। ठिक सदनमा यही देखिएको छ। यति बेला पनि सत्ता पक्ष र प्रतिपक्ष बीच जुहारी चलिरहेको छ। कारक बनेका छन् उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने। उनीमाथि उठेका सहकारी घोटालाका मुद्दामा केन्द्रित छ विषय। प्रतिपक्षले संसदीय छानबिन समितिमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको नामै किटान गरेर समिति बनाउनु पर्ने भनिरहेको छ। सत्तारूढ दलहरू नाम किटान गरेर कतिवटाको बनाउँदै जाने, भोलि पर्सि पनि यस्ता पात्रहरू आउलान्, प्रवृत्ति आउलान्, यस्ता खालका नजिर बसाल्नुहुन्न भन्दै व्यक्ति केन्द्रित होइन, एउटा सिद्धान्त केन्द्रित, एउटा जुन आरोप अभियोग लागेको छ यसमा केन्द्रित हुनुपर्छ भन्ने दाबी गरिरहेका छन्। नेकपा एमालेका सचिव समेत रहेका सांसद योगेश भट्टराईले संसदीय छानबिन समितिको मागले काङ्ग्रेस आफै फसेको भन्दै टिप्पणी गरेका छन्। आखिर काङ्ग्रेसले उठाएको माग र मुद्दालाई सत्ता पक्षले किन स्वीकार गर्न तयार भइरहेका छैनन् त? अबको क्रममा एमाले सचिव समेत रहेका सांसद योगेश भट्टराईको अभिव्यक्ति।
यहाँ युवा नेता पनि हुनुहुन्छ, संसदमा युवाकै कुरा पनि उठिरहन्छ। यस्तो खालको यो गतिविधिले संसद कति समय अगाडि बढ्ने हो, के हुन्छ यो स्थिति?
यो संसद 84 सालसम्म अगाडि बढ्छ। अब यस्ता गतिरोधहरू संसदमा आइरहन्छन्, आत्तिनु हुँदैन। संसद भनेकै छलफल गर्ने थलो हो। कहिले छलफल अलिकति तातो तातो हुन्छ, कहिले चिसो चिसो हुन्छ। छलफलबाट आत्तिनु हुँदैन। निकास निकाल्ने यहीँबाट हो, बाहिरबाट निकास निस्किँदैन। अब यो संसदीय समिति बनाउने कुरामा राजनीतिक दलहरूको बिचमा सहमति छ। केही दिन अगाडि प्रधानमन्त्री ज्यूकै निवासमा नेकपा एमालेका अध्यक्ष केपी ओली, नेपाली कङ्ग्रेसका सभापति माननीय शेरबहादुर देउवा, रवि लामिछाने गृहमन्त्रीजी सहित बसेर अब यसलाई एउटा समिति बनाएर, संसदीय समिति बनाएर अगाडि बढौँ भन्ने सहमति भएको छ। अब त्यो सहमतिको कार्यदेश के हुने भन्नेमा छलफल चलिरहेका छ। कार्यदेश बनाउनको निम्ति एउटा कार्यदल छ, त्यसको समन्वय माननीय कानुन न्याय मन्त्रीले गरि नै रहनुभएको छ। दुई चार राउन्ड त्यसमा छलफल भएको छ। छलफलहरू धेरै टाढा छैनन्, नजिक नजिकै छन्। अब एकाध शब्दहरू नमिलेको, एकाध भाषाहरू नमिलेको कुरा हो, त्यो पनि मिल्छ। अब 9, 10, 11, 2-3 दिनमा यो विषय मिल्छ। अब हाम्रो भनाइ के छ भने नेपाली कङ्ग्रेसलाई साँच्चै यो सहकारीको विषयमा छानबिन गर्ने भन्ने तपाईँहरूको मनसाय हो भने त्यो राम्रो कुरा हो, त्यसमा एउटा सहमतिमा पुगौँ। समग्र सहकारी क्षेत्र जे खालका विकृति विसङ्गतिहरू छन् त्यसमा हाम्रो 3-4 वटा कुरा उहाँहरूलाई छ। एउटा योभन्दा अगाडि पनि 6-7 वटा समितिहरू बनेका थिए, संसदको नबने पनि बाहिर बनेको थियो, सरकारले बनाएको थियो। त्यो समितिले दिएका रिपोर्ट पनि हेरौँ, के के रिपोर्ट दिएको छ होइन। विगत 8-10 वर्षदेखि ती समिति बनेका काम भएका, त्यसले रिपोर्ट त दिएको छ, त्यो रिपोर्ट पनि हेरौँ। र अहिले तपाईँहरूले संसदमा उठाइरहनु भएका 4-5 वटा सहकारीका कुराहरू छन्, त्यो पनि हेरौँ। त्यो सहकारी र गोर्खा मिडिया नेटवर्कको बिचमा के के आर्थिक कारोबार भएको रहेछ त्यो पनि हेर्ने कुरा भइ नै हाल्यो होइन। त्यस क्रममा गृहमन्त्रीजीको काहीँ संलग्नता देखिएको छ, उहाँलाई पनि सोधपुछ गर्नुपर्ने भएछ भने त्यो समितिले सोधपुछ गर्छ, के ठुलो कुरा भयो। तर अहिले गृहमन्त्रीलाई दोषी ठहर गरेर समिति बन्ने कुरा चाहिँ नि हुन सक्दैन होइन। कसले दोषी ठहर गर्ने? यो संसदले दोषी ठहर गर्ने हो कि कसले गर्ने? अहिले उहाँ दोषी ठहर हुनुभएको छैन। त्यस कारणले पहिलो कुरा त समितिमा छलफल अगाडि बढाउँ, त्यस क्रममा मन्त्रीहरूसँग लिनु पर्ला, सचिवहरूसँग लिनु पर्ला, सहकारीका मालिकहरूसँग लिनु पर्ला, बचतकर्ताहरूसँग लिनु पर्ला, जो पीडित छन् पीडितहरूसँग लिनु पर्ला, पीडकहरूसँग लिनु पर्ला, सबैसँग बयान लिउँ होइन। त्यस क्रममा तपाईँहरूले उठाएका सूर्य दर्शनदेखि के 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 भन्नुभएको छ नि 4-5 वटा, ती सबै त त्यो समितिले हेरिहाल्छ नि। त्यो हेर्ने क्रममा त्यहाँ गृहमन्त्रीज्यूको काहीँ हस्ताक्षर छ, संलग्नता छ भने त्यो समितिले त आँखा चिम्लिँदैन नि त, हेर्छ, त्यहाँ छलफल गर्छ। त्यस कारणले त्यस हिसाबले अलिकति बृहत सेन्समा जानुपर्छ भन्ने हाम्रो भनाइ छ नेपाली कङ्ग्रेसलाई। अब पर्सनली मेरो कुरा के छ भने नेपाली कङ्ग्रेस यो संसदीय समितिको माग उठाएर फस्यो भन्ने मलाई लाग्छ। किनभने संसदीय समितिसँग त्यस्तो पोख्त मेन पावर पनि हुँदैन, त्यस्तो प्रविधि पनि छैन। बरु उहाँहरूले सुनकाण्डमा जस्तो न्यायिक आयोग मागेको भएदेखि त्यसले राम्रो छलफल हुन्थ्यो, त्यसले छानबिन गर्थ्यो होइन, विज्ञहरूलाई राखेर छलफल हुन्थ्यो, छानबिन हुन्थ्यो। उहाँहरू आउनुभयो संसदीय समितिमा होइन, ठिक छ बनाउँ भन्ने कुरा त सहमति भएकै छ। अब टिओआरको भाषा के त्यो भाषामा चाहिँ धेरै उहाँहरूले चाहिँ गृहमन्त्रीको नामै उल्लेख गरेर गृहमन्त्रीलाई ठग, गृहमन्त्रीलाई अपराधी भनेर लेख्ने भन्नुहुन्छ। गृहमन्त्रीलाई ठग, गृहमन्त्री चाहिँ अपराधी भन्ने कहाँबाट निष्कर्ष निस्क्यो?
प्रमाण छ नि।
निस्किया त छैन। कुनै अदालतले उहाँलाई भनेको छ कि, कुनै चाहिँ अख्तियारले उहाँलाई भनेको छ कि, भन्दै नभनिकन संसदले कसरी भन्न सक्छ? त्यस कारणले एउटा ब्रोडर सेन्समा सबैको छलफल, सबैको छानबिन हुने गरी जाउँ भन्ने हाम्रो कुरा छ। त्यस कारणले तपाईँहरू मार्फत नेपाली कङ्ग्रेसलाई हाम्रो विनम्र अनुरोध के छ भने यसरी उत्तेजनामा आएर हुँदैन। नेपाली कङ्ग्रेस जस्तो पार्टीले संसदमा गतिरोध गर्ने, संसदमा चाहिँ नीति कार्यक्रम प्रस्तुत गर्न नदिने, राष्ट्रपतिलाई धन्यवाद दिन नदिने, अनि प्रधानमन्त्रीको विश्वासको मत लिनको निम्ति अवरोध खडा गर्ने, यो त कङ्ग्रेसले ठिक गरेको छैन नि। त्यस कारण कङ्ग्रेस स्टेप डाउन गर्नुपर्छ, एक स्टेप काङ्ग्रेस पनि डाउन हुनु पर्यो। सत्ता पक्ष चाहिँ समिति बनाउनै तयार थिएन त आज समिति बनाउन तयार भयो नि त, भनेपछि सत्ता पक्ष त एक स्टेप अगाडि गयो नि होइन, सत्ता पक्ष त एक स्टेप अगाडि गयो भनेपछि कङ्ग्रेस पनि त एक स्टेप पछाडि हट न। हामीले भने त्यही हो, त्यसमा विन विन काहीँ हामी एउटा बाटो निकालेर समाधान निकाल्नुपर्छ भन्ने हाम्रो पार्टीको, हाम्रो नेतृत्वको, हामी सत्ता पक्षका सबैको त्यही भनाइ छ।
विपक्षीले गरेको जुन अवरोधका बीच सत्तापक्ष पेलेर जान खोज्यो भन्ने छ नि, यसलाई कसरी जवाफ दिनुहुन्छ?
बल प्रयोग गर्ने, बल प्रयोग गरेर गर्ने।
अब हामी वामपन्थीहरू, कम्युनिस्टहरू सरकारमा भएको हुनाले यो भाषा आएको हो। हामी एमालेहरू ओइलमा बसेर नारा लगाइरहँदा काङ्ग्रेसले कतिवटा विधेयक पास गर्यो, त्यसमा त कसैले काङ्ग्रेसलाई पेलेर गयो भनेन नि। एमाले कस्तो असंसदीय आचरण देखाएको भन्थे होइन टिप्पणी, आज काङ्ग्रेसलाई असंसदीय आचरण देखाएको भनेर टिप्पणी गर्नु पर्यो नि।
हो, एमाले सांसद समेत रहेका सचिवले चुनौती दिँदै थिए, विगतमा एमाले देखाएको संसदीय अभ्यासको समेत ख्याल गर्नुपर्छ अनि आफ्ना माग र मुद्दामा रटान गर्ने, अडान लगाउने नेपाली काङ्ग्रेस सत्तारूढ दलकै लचिलो भन्दै संसदीय छानबिन समितिको पक्षमा उभिँदा समग्र समस्याग्रस्त सहकारीको पक्षमा अनुसन्धान गर्ने गरी, छानबिन गर्न सक्ने गरी अगाडि बढ्नुपर्छ। यहाँ व्यक्ति केन्द्रित, कतै उजुर बाजुर नभएका अदालत अथवा अख्तियारले बयान लिएर अभियोजन नगरेका अर्थात् अभियुक्तका रूपमा समेत कुनै ठाउँमा प्रश्न नउठेका उपप्रधान एवं गृहमन्त्रीमाथि संसदीय छानबिन समितिले कसरी ठगको रूपमा अनुसन्धान गर्न सक्छ, छानबिन गर्न सक्छ भन्दै प्रश्न उठाउँदै थिए एमाले सचिव समेत रहेका सांसद योगेश भट्टराई। यहाँ कुरा ठिक यहीँ मिलेको छैन। सहकारी सम्बन्धी ठगीमा जसरी उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको नाम मुछिएको छ, यहाँ नेपाली काङ्ग्रेस सहितका प्रतिपक्षी दलहरू भनिरहेका छन् उपप्रधान एवं गृहमन्त्री नै हो ठुलो ठग, उनी लक्षित, उनकै नाम किटान गरेर संसदीय छानबिन समिति बनाउनुपर्छ भनिरहेका छन्। यता सत्तारूढ दल व्यक्तिलाई होइन, प्रवृत्ति र त्यहाँ भएका सहकारीका समस्यालाई स्वयं उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने जोडिएका मुछिएका सहकारी सहित त्यसबाट गएको गैरकानुनी लगानीसम्मलाई अनुसन्धान गरौँ, दोषी देखिएमा कारबाहीको प्रक्रियामा अगाडि बढ्ने गरी अघि बढौँ भनिरहेको अवस्था छ। यता दोहोरी चलिरहँदा, आफ्ना माग र मुद्दामा अडान कायम राखिरहँदा, संसदमा अवरोध जारी रहिरहँदा नेकपा माओवादी केन्द्रका नेता समेत रहेका देवेन्द्र पौडेलले नीति तथा कार्यक्रम सभामा अगाडि बढाउने क्रममा यदि साथ दिन्छ प्रतिपक्षी दल काङ्ग्रेसले भने प्रतिपक्षीको माग मुद्दामा सरकार, सत्तारूढ दल र सँगसँगै नेकपा माओवादी केन्द्र केही लचिलो बन्न सक्छ भन्ने जवाफ दिएका छन्। अबको क्रममा नेकपा माओवादी केन्द्रका नेता एवं सांसद देवेन्द्र पौडेलको यो अभिव्यक्ति।
र त्यसको एउटा सङ्केतको रूपमा आज प्रतिपक्षले बोल्ने सहमति भएरै बोल्नुभएको उहाँ सहमति भएर नै माननीय बद्री पाण्डेज्यूले आफ्नो कुराहरू राख्नुभएको छ। यसै गरिकन चाहिँ किस्ता किस्तामा सहमति गर्ने प्रयत्न गर्छौँ। यहाँले भने जस्तै संसद भनेको जनताका आवाजहरू, जनताका विषयहरू, राज्यका महत्त्वपूर्ण विषयहरू उठान गर्ने ठाउँ भएको हुँदाखेरि सकेसम्म प्रतिपक्ष र सत्तापक्ष दुवैले देशका प्रमुख मुद्दाहरूमा मिलेर जान प्रयत्न गर्नु नै अहिलेको आवश्यकता हो।
अहिले त अधिवेशन अन्त गरेर अध्यादेशबाट बजेट ल्याउने तयारी हुँदैछ भन्ने चर्चा छ।
अब त्यो चर्चा मात्रै हो, तर अब प्रतिपक्षले पनि कानुन सम्मत प्रकारले 15 गते अनिवार्य बजेट ल्याउनु पर्ने संवैधानिक व्यवस्था भएको हुँदाखेरि उहाँहरूकै हस्ताक्षर छ त्यसमा अझ बढी पहिलो पटक नै त्यो उहाँहरूको पनि त्यो कानुनमा सहमति भएको हुँदाखेरि जसरी पनि बजेट र नीति कार्यक्रम पास गर्न उहाँहरू तयार हुनुपर्छ र सकेसम्म प्रतिपक्षको नीति कार्यक्रम बजेटलाई सहयोग रह्यो भने सरकार पक्ष लचिलो हुन तयार छ।
यो थियो नेकपा माओवादी केन्द्रका नेता समेत रहेका सांसद देवेन्द्र पौडेलको अभिव्यक्ति। उनी भन्दै थिए, प्रतिपक्षी दलले नीति तथा कार्यक्रम पास गर्दै बजेट ल्याउने प्रक्रियामा सहयोग गरेमा सत्ता पक्ष थप लचिलो हुन पनि तयार छ भन्दै थिए। अब के संसदीय छानबिन समितिमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको नाम नै किटान गरेर छानबिन गर्न सत्ता पक्ष नीति तथा कार्यक्रम बजेट ल्याउन प्रतिपक्षले सहयोग गर्यो भने तयार हुने त प्रश्न यतातर्फ पनि सोधिएको छ। यति बेला जुन संसदीय छानबिन समिति गठनका निम्ति सरकारले विशेष गरी एउटा सत्तारूढ र प्रतिपक्षीबीच एउटा सहमति जुटाउन कार्यदल बनाइएको छ। कार्यदलको नेतृत्व गरिरहेका छन् पदम गिरी, कानुन न्याय तथा संसदीय मामिला मन्त्रीले। सरकार यति बेला भने सरकारले फिर्ता लिएको एउटा राजनीतिक दल सम्बन्धी संशोधन विधेयक फिर्ता लिइसकेपछि फेरि सरकारमाथि, सत्तारूढ दलमाथि अर्को प्रश्न तेर्सिएको छ। कतै दल विभाजन गर्न जनता समाजवादी पार्टी नेपाल विभाजन गराए जस्तै अन्य दल पनि विभाजन गराउन सत्तारूढ दलले भूमिका खेल्न खोजेका त होइनन् भन्ने कोणबाट यति बेला प्रश्न उठिरहेको छ। यो प्रश्नको बीचमा यो प्रश्न उठिरहँदा यो विधेयक फिर्ता भएको छ। सदनबाट नेपाली काङ्ग्रेसको विरोधका बीच फिर्ता लिने प्रस्ताव स्वीकृत भएको छ। यसलाई कानुन न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले सरकार कुनै पनि दल फुटाउने पक्षमा नरहेको र फुट्ने परिस्थिति नबन्ने र यो विधेयक फिर्ता लिएको संशोधनका लागि भन्दै सरकारमाथि उठेका प्रश्नको बचाउ गर्न खोजेका छन्। अबको क्रममा कानुन मन्त्री पदम गिरीको यो अभिव्यक्ति।
सरकार चाहिँ प्रतिपक्षीहरूलाई संसदमा उहाँहरूका चाहिँ जुन विषयलाई उठाएर निरन्तर रूपमा उहाँहरू विरोधमा हुनुहुन्छ त्यो कुरालाई सम्बोधन गर्नका निम्ति नै तयार भएर उच्चस्तरीय मतलब संसदीय छानबिन समिति बनाउने कुरामा चाहिँ सरकार तयार भएको हो। त्यस विषयमा चाहिँ सबै दलका सम्पूर्ण नेताहरू नै एक ठाउँमा उभिनु भएको छ। त्यस कारणले गर्दाखेरि प्रमुख प्रतिपक्षी दलको मागलाई सम्बोधन नगरेको, उहाँहरूलाई पेलेर अगाडि बढ्न खोजेको भन्ने कुरा सत्य होइन। यसमा हामी भ्रममा पर्नु हुँदैन भन्ने म ठान्छु। खास गरी के छ भने अहिले सरकारले चाहिँ आज बैठक चलाउनु पर्ने सन्दर्भमा अत्यन्तै संसदमा पेश नगरी नहुने जस्तो अध्यादेशको कुरा संसदको अधिवेशन सुरु भएको पहिलो दिनमै संसदमा पेश गर्नुपर्ने अध्यादेश प्रमुख प्रतिपक्षी दलले लामो समयदेखि विरोध गरिरहेको कारणले आजका दिनसम्म यो पछाडि धकेलिँदै आयो र यो जुनसुकै मूल्यमा पनि हामीले संसदमा पेश गर्नुपर्ने हाम्रो संवैधानिक बाध्यता थियो। त्यस कारणले गर्दा आज संसदमा हामीले पेश गर्नु परेको हो। यो यहाँहरूको बिचमा यस ढङ्गले मैले जानकारी पनि म गराउन चाहन्छु। र हामी फेरि पनि के भनिरहेका छौँ भनेदेखि आज बिहान पनि हामी कार्यदलको बैठक बस्यौँ, त्यसमा सहमतिका निम्ति धेरै हदसम्म हामीले प्रयास पनि गरेका छौँ र हामी कार्यदलमा भएका सदस्यहरूका बिचमा चाहिँ कार्यादेश के बनाउने भन्ने सन्दर्भमा चाहिँ धेरै कोणबाट छलफल पनि भएको छ र हामी सहमतिको नजिक नजिक पनि पुगेका छौँ। मलाई के विश्वास छ भने 2-3 दिनभित्र त्यो कार्यादेशका सम्बन्धमा एउटा साझा दृष्टिकोण बन्छ र हामीले प्रमुख प्रतिपक्षी दलले भन्दै आएको संसदीय छानबिन समिति पनि बन्ने र त्यसपछि कार्यादेशमा पनि सहमतिका साथ हामीले कार्यादेश निर्माण गर्ने काम हामीले गऱ्यौँ भनेदेखि मलाई लाग्छ त्यसले एउटा व्यवस्थित ढङ्गले काम अगाडि बढाएर लिएर जान्छ। त्यस कारणले कुनै प्रतिपक्षलाई बलमिचाइ गर्ने, पेलेर जाने भन्ने कुरा होइन। यो संसदमा अहिले सरकारले गर्नुपर्ने, अनिवार्य गर्नुपर्ने केही दायित्वहरू थिए, जिम्मेवारीहरू थिए, त्यो काम गर्नुपर्ने सरकारको बाध्यता थियो। त्यस कारणले गर्दा संसदमा चाहिँ ती कुराहरू टेबल भएका मात्रै हुन्, त्यसलाई अन्यथा ढङ्गले बुझ्नुपर्छ भन्ने
काङ्ग्रेसबाट के आरोप,
खासमा कानुन सम्बन्धी ऐन चाहिँ तपाईँहरूले दल फुटाउन सजिलो हुने गरी फिर्ता लिनुभयो भन्ने छ, यो किन हो खास?
लाग्दैन। होइन, दल फुटाउनका निम्ति होइन, राजनीतिक दल दर्तासँग सम्बन्धित जुन विधेयक दर्ता भएको थियो त्यसमा थप अझै परिमार्जित गर्नुपर्ने, थप परिष्कृत गर्नुपर्ने, केही संशोधन गर्नुपर्ने आवश्यकता महसुस सरकारलाई भएको कारणले गर्दाखेरि मात्रै चाहिँ त्यो फिर्ता लिएको हो। त्यो कुनै दलसँग लक्षित पनि छैन, कुनै दललाई फुटाउने भन्ने उद्देश्य पनि छैन। त्यस ढङ्गले सरकार अगाडि बढ्दा पनि बढ्दैन।
अनि बलमिचाइ त निकै गर्नुभएको छ नि, महिलाको हातबाट रगतै आएछ, यहाँ घाउनु भएको।
होइन, त्यो स्वाभाविकले प्रमुख प्रतिपक्षी दलले त्यहाँ विरोध गर्दै रहँदाखेरि अब उहाँहरूले पनि नाराबाजी गर्नुभयो, जिन्दाबाद मुर्दाबादको नाराहरू लगाउँदै रहनुभयो, सबैले देखेकै कुरा छ। त्यस कारणले गर्दाखेरि उहाँहरूको बिचमा पनि ठेलमठेल हुँदाखेरि कतै त्यस्तो पनि भएको हुनसक्ला। तर पनि त्यहाँ अत्यन्त संयमताका साथ सत्तापक्षले चाहिँ एउटा मर्यादित वातावरणमा सदन अगाडि बढोस् भनेर असाध्यै धेरै संयमता देखाएको मैले देखेको छु। फेरि पनि मेरो भनाइ के हो भनेदेखि चाहिँ सत्तापक्ष होस् प्रतिपक्ष होस् दुइटैले सँगसँगै चाहिँ सहकार्य नगर्ने हो भने संसद राम्रो ढङ्गले अगाडि बढ्न सक्दैन। यसमा सबै जिम्मेवार बन्नुपर्छ भन्ने मेरो भनाइ हो।
काङ्ग्रेसले के आरोप लगायो भन्दाखेरि कानुन मन्त्रीले नै टिआर बनाउनेमा सहमत हुनुहुन्न, सकारात्मक हुनुहुन्न भन्ने कुरा आयो, भर्खरै भनेर जानुभयो।
भन्नुभएको छैन, भन्नुभएको छैन। होइन, प्रतिपक्ष दलकै नेता साथीहरू त्यो कार्यदलमा हुनुहुन्छ। बिहान उहाँहरूसँग हामी छलफल गरेका छौँ, हामी सहमतिको धेरै नजिक पुगेका छौँ र हामी त्यहाँबाट निस्किँदै रहँदाखेरि पनि सहमतिको वातावरण बन्दैछ भनेर नेताहरूले बोल्नु भएको छ। त्यस कारणले गर्दाखेरि कानुन मन्त्री बाधक छ भनेर कसैले भन्नुभयो भन्ने मलाई लाग्दैन।
यो थियो प्रतिनिधि सभा बैठकबाट बाहिरिँदै गर्दा कानुन न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले दिएको अभिव्यक्ति अर्थात् धारणा। उनी भन्दैछन् सहमति उन्मुख बैठक चलिरहेको छ, अर्थात् कार्यदलले संसदीय छानबिन समितिको विषयमा केही दिनमै सहमति जुटाउँछ, सहमति उन्मुख छलफल चलिरहेको छ।
सरकार चाहिँ।
यता सत्तारूढ दलका नेताहरूको कुरा सुन्दा, सत्तारूढ दलको तर्फबाट कार्यदलमा बसेका सदस्यहरूको कुरा सुन्दा लाग्छ नेपाली काङ्ग्रेस नै यो संसदीय छानबिन समिति गठनमा बाधक छ। अर्थात् काङ्ग्रेसले आफ्नो अडान माग मुद्दालाई अगाडि बढाइरहेको छ, सम्बोधन गर्ने गरी प्रस्तुत नै भएको छैन। फेरि प्रतिपक्षी दल नेपाली काङ्ग्रेस लगायतका नेताहरूको सांसदहरूको कुरा सुन्दा लाग्छ सत्तारूढ दल, सत्ता घटक दलहरू नै सत्ता भत्केला र गठबन्धन टुट्ला भन्ने डरले उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन समिति मार्फत छानबिन गर्न तयार देखेका छैनन्। यहाँ सत्ता स्वार्थको स्वार्थी खेल चलिरहेको छ, जुन कुरा दुवैतर्फका नेता र सांसदको अभिव्यक्तिले आफै छताछुल्ला पारिरहेको छ। यता सभामुखले जुन प्रक्रिया अगाडि बढाइरहेका छन्, अवरोधका बीच, प्रतिपक्षीको विरोधका बीच एउटा कार्यव्यवस्था परामर्श समितिको बैठकलाई समेत कार्यसूची तयार गर्न नदिकन जसरी संसदका कार्यसूचीहरू अगाडि बढिरहेका छन्, अवरोधका बीच अघि बढिरहेका छन्, यसलाई काङ्ग्रेस सांसदहरूले, नेताहरूले अस्वाभाविक भनिरहेका छन्। उनीहरूले केपी ओलीको, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको खेल अनुसार सरकार चलेको, संसदीय गतिविधि अगाडि बढिरहेको र संसदीय छानबिन समितिको माग र मुद्दा समेत प्रभावित पार्न खोजिएको आरोप लगाउने गरेका छन्। अबको क्रममा काङ्ग्रेस सांसद समेत रहेका नेता सञ्जय गौतमको अभिव्यक्ति प्रस्तुत गर्छौँ, यो हेरौँ।
यो त संसद होइन, ब्यारेक जस्तो बनाएर सभामुखले आफ्नो गरिमा, आफ्नो मर्यादा, संसदीय परम्परा, संसदीय अभ्यासको बरखिलाफमा पार्लियामेन्टलाई जबरजस्ती होस्टेड गर्न खोजिराख्नु भएको छ। यो चाहिँ राम्रो बाटोमा गइरहेको छैन। हाम्रो स्ट्यान्ड कायम छ। हामी संसदीय समिति नबन्नेसम्म संसदलाई अगाडि जान दिन सक्ने स्थितिमा छैनौँ। यो सबै कुरा हाम्रो अब आज बद्री पाण्डेजीले पनि यो कुरा आफूले बोल्ने क्रममा बोलिसक्नु भएको छ। नेपाली काङ्ग्रेसको स्थान क्लियर छ। नेपाली काङ्ग्रेस हरेक भ्रष्टाचारका मुद्दाहरू, हरेक अनैतिकताका मुद्दाहरू, सुशासनका मुद्दाहरूमा एकदम गम्भीर छ। यो उठोस् भन्ने चाहन्छ। तर छानबिन समिति गठन गर्ने कुरामा, टिओआर बनाउने कुरामा अलमल गरेर अब यो केपी ओलीजीको पनि आफ्नो खेल छ, सरकार आफ्नो ढङ्गले अगाडि बढिरहेको छ। प्रचण्डजीले के सोच्नुभएको छ उहाँलाई थाहा छैन। तर हामीलाई चाहिँ के लागिरहेछ भने यो संसदीय परम्परामाथि नै यो कालो धब्बाको रूपमा उहाँहरूले यो सदनलाई लिएर गइराख्नु भएको छ। यो चाहिँ दुर्भाग्यपूर्ण छ।
काङ्ग्रेसले समिति मागे होइन, सरकार मागे हो, अस्थिरता निम्त्याउन सरकार ढाल्न खोजे भन्ने आरोप छ।
किन सरकार माग्छ? सरकार किन माग्छ काङ्ग्रेसले? सरकार काङ्ग्रेसले माग्ने कुरै छैन। हामीले संसदीय समिति मागेको हो, सहकारीको पीडितहरूले न्याय मागेको हो र एउटा यत्रो ठुलो गम्भीर सहकारी अवचलनको ठगको आरोप लागिसकेपछि कमसेकम नैतिक उत्तरदायित्व हुन्छ त्यो जिम्मेवारीमा बस्ने। त्यो त सरकारमा बस्नेहरूले सोच्ने कुरा हो, प्रचण्डजीले सोच्ने कुरा हो, केपी ओलीजीले सोच्ने कुरा हो, रवि लामिछानेजीले सोच्ने कुरा हो। यसमा कानुनी प्रश्न पनि उत्तिकै छ, यसमा नैतिक प्रश्न पनि उत्तिकै छ। यो गम्भीर प्रकृतिको छ र यो संसद आज जुन किसिमले उहाँहरूले चलाइराख्नु भएको छ यसले राम्रो सङ्केत देखाइरहेको छैन।
सुनिहाल्नुभयो नेपाली काङ्ग्रेसका नेता समेत रहेका सांसद सञ्जय गौतमको अभिव्यक्ति। उनी भन्दै थिए सरकारले अलमल गरिरहेको छ, सत्तारूढ दलहरूले अलमल गरिरहेका छन्, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सत्ता जोगाउनु पर्ने आफ्नै स्वार्थ छ, आफ्नै चिन्ता छ, अर्कोतिर एमाले अध्यक्ष केपी शर्मा ओलीको आफ्नै दाउ छ, जसका कारण संसदमा गतिरोध देखिएको छ, अवरोध लम्बिँदैछ भन्ने सम्मको आरोप र टीका टिप्पणी उनको थियो। हुन त सत्तारूढ दल र प्रतिपक्षी दलबीच जुहारी चलिरहेको विषयले सत्ता स्वार्थको खेलबाट बाहिर रहेको, आफूलाई फरक माग र मुद्दा स्थापित गराउने एउटा छुट्टै लोकतान्त्रिक शक्ति दाबी गर्ने एउटा दल भने खुसी देखिएको छ। यति बेला राप्रपाले विगतदेखि नै भन्दै आएको थियो यो व्यवस्था फेल भइसक्यो, यो व्यवस्थाले निकास दिन सक्दैन, अब अलिकति माथिबाट राजा सहितको हिन्दू राष्ट्र सहितको एउटा सम्झौताको व्यवस्थामा जाउँ, एउटा सम्झौताको एउटा नयाँ राजनीतिक अभ्यासमा जाउँ भन्ने माग राप्रपाले राख्दै आएको थियो। सत्तारूढ दलका रूपमा रहेका शीर्ष दाबी गर्ने दल र प्रतिपक्षी भूमिकामा रहेको प्रमुख लोकतान्त्रिक दाबी गर्ने पहिलो दल काङ्ग्रेस बीचको जुहारीलाई राप्रपाले मजासँग हेरिरहेको छ, निहालिरहेको छ र अब भने राप्रपाले भन्न थालेको छ यो व्यवस्था फेल भयो, हामीले गरेको माग र मुद्दा राजतन्त्र सहित हिन्दू राष्ट्रलाई समेट्ने गरी नयाँ सिराबाट सोच्न ढिला भयो भन्नुपर्ने अवस्थामा, यो भन्ने अवस्थामा राप्रपा पुगेको छ। अबको क्रममा यो व्यवस्था फेल भएको ज्वलन्त उदाहरण सदनदेखि विरोधका आवाजहरूमा देखिन थालेको भन्दै राप्रपा प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले दिएको अभिव्यक्ति प्रस्तुत गर्छौँ, यो हेरौँ।
आज युक्रेन र रसियामा अल्पत्र परेका नागरिकसम्म उद्धार गर्न सरकारले सकेका छैन। अब यहाँ विकास निर्माणभन्दा पनि संसदमा झगडा हुने थलो बन्यो। बरु त्यसो भन्दा के गरौँ भने यो सङ्घीय व्यवस्था नै खारेज गरौँ, टन्टै साफ जनताबाट पार्टी सिस्टमै हटाइदिउँ, जनताबाट स्वतन्त्र मान्छेले जितेर आउँछन्, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गरौँ, संसदबाट प्रधानमन्त्री र सरकार चुन्ने परम्पराको अन्त्य गर्नु नै नेपालको विकास हो। होइन भने जुन जोगी आए पनि यो संसदमा झगडा गर्न आउने हो। त्यो भएको हुनाले यो व्यवस्था फेल भइसकेको यो ज्वलन्त उदाहरण हो। हस्, धन्यवाद। र अर्को कुरा सभामुखलाई के भन्न चाहन्छु भने अब तपाईँको कुर्सीमा चाहिँ यहाँ संसदका मर्यादा पालकको एसपी साहबको हुनुहुन्छ, उहाँलाई राख्नुहोस्, सांसदहरू पनि सबै हटाइदिनुहोस्, त्यो मर्यादा पालकलाई राखिदिनुहोस्।
किन मान्यज्यू यो चाहिँ किन भन्न खोज्नु भएको, अलिक बुझ्ने गरेर भन्नु।
नेपालको इतिहासमै अहिलेसम्म सभामुखले प्रतिपक्षको कुर्सीमा गएर, सरकार पक्षको कुर्सीमा गएर मर्यादा पालक राखेको विश्वको कुनै पनि इतिहासमा छैन।
राप्रपा प्रमुख सचेतक ज्ञानेन्द्र शाही भन्दैछन् यो व्यवस्था फेल भयो, मर्यादा पालकले अगाडि रोस्टरमा उभिएका सांसदहरूलाई घेरेर सुरक्षा दिने र यो खालको पेलपाल ठेलठाल गरेर संसद अगाडि बढाउने प्रक्रिया नै एउटा यसले संसदीय व्यवस्था अर्थात् सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई नै धज्जी उडाइरहेको छ भन्ने उनको आवाज थियो। हुन त राप्रपाले भने जस्तै कतै यो व्यवस्था फेल भएको हो कि भन्ने कोणबाट समेत यति बेला प्रश्न उठ्ने काम भएको छ। यति बेला सहकारी ठगहरूलाई कारबाही गर्नुपर्ने भन्दै राप्रपाले र्याली नै निकालेको छ। राप्रपाले राष्ट्रिय झण्डासहित सडकमा उपस्थित भएर नेता कार्यकर्तालाई सडकमा उभ्याएर यसरी र्याली निकालेको छ कि सहकारी ठगहरूलाई कारबाहीको दायरामा ल्याएर सहकारीका पीडित बचतकर्ताहरूलाई बचत फिर्ता गरेर न्याय दिनुपर्ने माग राप्रपाले राखेको छ। राप्रपाले सहकारीको मुद्दा पेचिलो बन्दै गर्दा सहकारी घोटालाको प्रकरणमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने जोडिएर संसदीय छानबिन समितिको माग उठ्दै गर्दा राप्रपाले सडकमा देखाएको शक्ति प्रदर्शनको दृश्य हामी तपाईलाई देखाइरहेका छौँ, जहाँ नेता कार्यकर्तालाई सडकमा उपस्थित गराएर सहकारी ठगलाई कारबाही गर्न र पीडित बचतकर्ताहरूलाई बचत फिर्ताको सुनिश्चितता गर्न राप्रपाले खबरदारी गरेको छ, जुन दृश्य तपाईले देखिरहनु भएको छ। यसरी सहकारी घोटालामाथि प्रश्न उठिरहेको छ। देशभरका हजारौं हजार सहकारीबाट लाखौं लाख बचतकर्ताको बचत झ्वाम पार्ने खेल भएको छ र कतिपय सञ्चालक बचत झ्वाम पारेर फरार भएका छन्। हो, छरपष्टै देखिएको छ कतिपय सहकारी सञ्चालकलाई ठुला भनिने जनताका दिनदुखीका गरिबहरूका सेवक दावी गर्ने दल र नेताहरूले संरक्षण गरिरहेका छन्, जोगाइरहेका छन् अनि पीडित बचतकर्ता हाम्रो बचत फिर्ता चाहियो, लौ न दुःख सुख खाइ नखाई बचत गरेको भन्दै हार गुहार गरिरहेका छन्। बचत फिर्ताको लागि सरकारले सहयोग गरिदिनु पर्यो भनिरहेका छन्। तर सहकारी पीडितको पीडा निकै दर्दनाक छ, पीडादायी छ। यतातर्फ सत्तारूढ दल र प्रतिपक्षीहरू जिम्मेवार र गम्भीर बन्नुपर्छ। यता संसदीय छानबिन समिति मार्फत समग्र सहकारीको समस्या समाधान गर्ने कि उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने लक्षित मात्रै छानबिन गर्ने भन्ने विषयको विवाद चलिरहेको छ। कार्यदल बैठक मार्फत टीओआर बनाउने एउटा सहमति खोज्ने प्रयास पनि भइरहेको छ, तर सहमति जुट्न सकिरहेको छैन। संसदीय छानबिन समिति गठनका निम्ति गठित कार्यदलले टीओआर बनाउन किन सहमति जुटाउन सकेन? आखिर छलफल कसरी अगाडि बढिरहेको छ त? अब काङ्ग्रेसको तर्फबाट कार्यदलमा सदस्य रहेका जीवन परियारको अभिव्यक्ति प्रस्तुत गर्छौं, यो हेरौँ।
आज हामी जुन विषयमा विगत लामो समयदेखि माननीय उप प्रधानमन्त्री एवं गृहमन्त्री सहकारीबाट प्राप्त रकम Gorkha media networks, Galaxy television लगायतमा जुन रकम प्राप्त भयो र सो रकमको अपचलनमा चाहिँ माननीय गृहमन्त्री एवं उप प्रधानमन्त्री संलग्न हुनुहुन्छ भन्ने कुरा हामीले राख्दै आएका थियौँ। सो बारेमा हामीले आज पनि तिनै कुरा उठाएका छौँ र यसका बारेमा थप छलफल गरेर कसरी अगाडि बढ्न सकिन्छ, एउटा सहमति गरेर अगाडि जाउँ भन्ने खालको कुरा भएको छ। यसको मतलब के हो भने हामीले उठाएको विषय, प्रमुख प्रतिपक्षले उठाएको विषयका बारेमा एउटा साझा सहमति कसरी तयार पार्न सकिन्छ त्यस विषयमा हामी पुनः बस्ने गरी उठाउँ अहिले भन्ने खालको सहमति भएको छ अहिले। अब संसदको बारेमा मलाई लाग्छ अब संसद चल्ने कुरा यो सहमति छानबिन समिति नबन्दासम्म संसद चल्ने कुरा त मलाई लाग्दैन र यसको बारेमा पार्टीका मुख्य सचेतक लगायतले प्रमुख सचेतकले बाँकी कुरा उहाँले गर्नुहुन्छ। यस्तो छ, हामीले हाम्रो कुरा राखिसकेका छौँ, प्रष्ट रूपमा राखेका छौँ कि जुन व्यक्तिका बारेमा प्रमुख प्रतिपक्षी दलले अपचलन भयो भनेर जुन हामीले प्रश्न उठाएका छौँ त्यसको छानबिन हुनुपर्छ। त्यो छानबिन भएन भने हामीले उठाएको सवालको कुनै औचित्य रहँदैन। हाम्रो बटम लाइन त्यही नै हो भन्ने कुरा हामीले राखेका छौँ। यसको बारेमा छलफल गरौँ, अरू थप बिचको बाटो के छ यसको बारेमा खोजी गरेर छलफल गरेर बसौँ भनेका छौँ। र अर्को कुरा मैले के भनेको छु भने एउटा प्रस्ताव लिएर आउनुहोस् तपाईँहरू, यो हाम्रो विषयलाई लिएर तपाईँहरू प्रस्ताव ल्याउनुहोस् र थप छलफल गरौँ भनेर भनेका छौँ। सम्भवतः अब अर्को बैठकमा उहाँले कुनै प्रस्ताव लिएर आउनुहुन्छ। वार्ता भनिसकेपछि छलफलमा गर्दै जाँदाखेरि एउटा मध्यबिन्दु त खोज्नुपर्छ, त्यसैतर्फ उहाँहरूले चाहिँ एउटा प्रस्ताव लिएर आउने। यस्तो हो, नामको विषयमा लचिलो बन्ने भन्ने विषय नै भएन। यहाँले के बुझ्नु पर्यो भने जसको बारेमा हामीले चाहिँ छानबिनको कुरा उठाएका छौँ त्यो छानबिन हुनु पर्यो। धेरै लामो कुरै छैन यसमा। छानबिनै नहुने गरी त तपाईँको चाहिँ यो चाहिँ छानबिन समिति बन्न सक्दैन। छानबिन के गर्ने भन्ने बारेमा चाहिँ अलि स्पेसिफिक गरेर कुरा गरौँ। यो हामीले उठाएको कुरा तपाईँहरू योभन्दा पहिला पनि प्रसारण गरिरहनु भएको छ, हाम्रो दलको निर्णयहरू पनि सार्वजनिक भइसकेका छन्। त्यसो भएको हुनाले अहिले छलफलमा छौँ, हामी एउटा सहमतिको बाटो खोज्दैछौँ, त्यसैतर्फ म ध्यान आकर्षण गर्न चाहन्छु। अब जति सक्यो छिटो गर्ने।
यो थियो संसदीय छानबिन समितिको टीओआरका लागि गठित कार्यदलको बैठकबारेको अपडेट। नेपाली काङ्ग्रेसका तर्फबाट सदस्य रहेका जीवन परियारले भने जस्तै सहमति जुट्न सकिरहेको छैन, व्यक्ति केन्द्रित कि सहकारीका समस्या केन्द्रित छानबिन समिति भन्ने विषयमा विवाद अड्किएको छ। यतिबेला एमाले प्रमुख सचेतक महेश बर्तौलाले समेत छिट्टै सहमति जुटाउन सक्ने आशा व्यक्त गर्दै सहमतिको प्रयास भइरहेको धारणा राखेका छन्। अबको क्रममा एमाले प्रमुख सचेतक महेश बर्तौलाको यो अभिव्यक्ति।
हामीले अहिले कार्यदलको बैठक विशेष गरी सहकारीसँग सम्बन्धित विषयको टिओआर बनाउनका लागि बनेको कार्यदलको बैठक बस्यौँ। यो बैठक आज असाध्यै सौहार्दपूर्ण ढङ्गबाट भयो। हामी दुवै पक्षका आफ्ना कुराहरू त छन्, अलि पहिलादेखि थिए, तर त्यसलाई न्यारो डाउन कसरी गर्ने भन्ने कुरा मिड पोइन्ट खोजी गर्ने एउटा सहमति भएर आज निस्क्यौँ। कुनै विषयमा आज हामी प्रवेश गरे पनि निष्कर्षमा पुगेका छैनौँ। सार रूपमा भन्दा सहमति गरेर विषयहरूलाई टुङ्ग्याउने र हाउसको गतिरोध अन्त्य गर्ने सहमति आज भयो। यो संसदको प्रक्रियाहरू अगाडि बढ्छ। त्यो पाटो त्यहाँ हुने प्रक्रियाले यहाँ हामीले गर्ने काम प्रक्रियालाई अवरोध गर्दैन। त्यसो हुँदाखेरि आज हामी विषयमा धेरै अगाडि पनि बढेनौँ। आफ्ना आफ्ना प्रस्तावहरू केही रहे, त्यो प्रस्तावमा त्यसलाई न्यारो डाउन गरेर बिच मिड पोइन्ट के हुनसक्छ भनेर एउटा सहमति भयो र मेरो विचारमा आज हामी अब अहिले 11 बजीदेखि हाउस छ, यो प्रक्रिया अगाडि बढ्ला। त्यसपछि पनि कार्यदलको बैठक बस्ने कुरा भएको छ। हामी दुवै पक्षले निकास निकाल्नका लागि आफूले राखेका प्रस्तावहरूबाट मिड पोइन्ट खोज्ने गरीको तयारी गर्ने त्यो सहमति भयो। त्यसो हुँदाखेरि हामी पनि अब हाम्रो सत्ता पक्षका मान्यज्यूहरूसँग हामी बस्छौँ, सम्बन्धित नेताहरूसँग पनि बस्न पर्नेछ, उहाँहरू पनि आफ्नो लिडरसिपसँग बस्नुहुन्छ। यस हिसाबले हामी टुङ्ग्याउने गरी जाने भनेर सहमति भएको छ। मेरो विचारमा आजको हाउस अहिले अब एक प्रकार प्रक्रियाले अब अगाडि बढ्ला, किनभने टिओआर नटुङ्गिकन उहाँहरूले आफ्नो विरोधको कार्यक्रम अन्त्य नगर्ने भन्नु नै भएको छ।
यो थियो एमाले प्रमुख सचेतक महेश बर्तौलाको धारणा। टीओआरमा सहमति जुट्न सकिरहेको छैन। आखिर विवादको निराकरणको प्रयास कसरी अघि बढिरहेको छ त? रासोपा नेता समेत रहेका कार्यदल सदस्य शिशिर खनालको पछिल्लो अभिव्यक्ति अब।
सौहार्दपूर्ण वातावरणमा हामीले छलफल गर्यौँ र यसलाई सहमतिमा नै टुङ्ग्याउनु पर्छ भन्ने दिशातर्फ हामी लागेका छौँ। एउटा समिति बनाउने जुन स्पिरिटमा शनिबार शीर्ष नेताहरूले एउटा स्पिरिटमा संसदीय छानबिन समिति बनाउनु भन्ने स्पिरिटमा टुङ्ग्याउनु भएको थियो, त्यो दिशातर्फ हामी उन्मुख छौँ। अनि केही प्रस्तावहरूमा छलफल भइराखेको छ, तर त्यो प्रस्तावमा एकदम घनीभूत भन्दा पनि प्रारम्भिक केही उपायहरू, बिचका बाटोहरू खोज्न सकिन्छ कि भन्ने कुराहरूमा छलफल चलिरहेको छ अहिले। होइन, यसमा उहाँहरूले त्यही धारणा हुनुपर्छ भन्ने छ जस्तो मलाई लाग्दैन। मैले जे उहाँहरूबाट सुने त्यो विभिन्न सञ्जालहरूमा मिडियामा त्यो आएको छ, तर हामीले छलफल गर्दै गर्दाखेरि उहाँहरूको कन्सर्न हो त्यो भन्ने कुरा राख्नु भएको छ। हामीले त स्पष्ट रूपमा के अस्ति हाम्रो पार्टी सभापतिले के भनिसक्नु भएको छ भने हामी बस्दाखेरि अप्ठ्यारो हुन्छ भने टिआर बन्ने क्रममा हामी नबस्दा पनि हुन्छ भनेर उहाँले भनिसक्नु भएको छ। मैले त्यो कुरा पनि आज राखेँ। यदि हाम्रै उपस्थितिले टिओआर बन्नलाई टिओआर बन्ने कुरामा चाहिँ अप्ठ्यारो हुन्छ भने यहाँ बस्नु मेरो बसिराख्नु जरुरी छैन पनि भनेको हाम्रो कारणले गर्दाखेरि टिओआर बन्ने कुरा रोकिँदैन।
त्यो त फेरि भन्ने कुरा भयो, मिलाउने कुरो।
हामी।
सुनिहाल्नुभयो रासोपाको तर्फबाट कार्यदल सदस्य रहेका शिशिर खनालको अभिव्यक्ति। रासोपाका तर्फबाट संसदीय छानबिन समितिको टीओआर अर्थात् समितिको छानबिनमा कुनै अवरोध नहुने अभिव्यक्ति उनले दिएका थिए र प्रतिपक्षीको अडानकै कारण यसमा केही विलम्ब भएको कुरा आइरहेको थियो। सदनमा एक खालको नयाँ विकसित घटनाक्रमले सुखद अवस्था छैन भन्ने जसरी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले भनिरहेका छन्, अवस्था ठ्याक्कै यही देखिएको छ।
आखिर यति बेला सदनदेखि सार्वजनिक फोरमहरूमा नेताहरूका अभिव्यक्ति कसरी आइरहेका छन्, यसले नेपालको राजनीतिक अवस्थालाई सुखद देखाइरहेको छ, अर्थात् सत्ता स्वार्थको फोहोरी खेल। यही विषयमा कुराकानी गर्न यति बेला टेलिफोन सम्पर्कमा हामीले ल्याएका छौँ सुदर्शन आचार्य विश्लेषक। स्वागत छ सरलाई कार्यक्रममा।
हजुर, धन्यवाद।
जुन यो देशको पछिल्लो राजनीतिक घटनाक्रमलाई निहालिरहनु भयो होला, सदन चल्छ, विपक्षीको अवरोध हुन्छ, सभामुखले केही प्रक्रिया अगाडि बढाउँछन्, स्थगित हुन्छ, अनि संसदीय छानबिन समितिको टिओआर बनाउन भन्दै छलफल बैठक बस्छ कार्यदलको, आआफ्ना कुराहरू राखिन्छ, अडान पक्ष विपक्षको कुरा चल्छ, सकिन्छ, छिट्टै सहमति हुन्छ भनिन्छ।
हजुर,
के हो यो राजनीतिक खिचडी, कसरी हेर्नु भएको छ?
वास्तवमा संसदको परिकल्पना भनेको संसदमा अपोजिसनले आफ्ना कुराहरू जोरदार ढङ्गले आफ्ना कुराहरू राख्ने थलो भनेको अपोजिसनको थलो भनेको संसद हो। संसदमा संसदका सभामुख नेकपा एमालेको एउटा कार्यकर्ता भन्दा माथि सभामुखको हैसियतमा उहाँ आफू उठ्न सक्नु भएन। यो एउटा दुखद पाटो हो। यसलाई दुखद पाटोकै रूपमा नेपालको राजनीतिक इतिहासमा दुखद पाटोको रूपमा दर्ज हुन्छ एउटा कुरा। र अर्को कुरा, नेकपा एमाले हिजो अर्थमन्त्री जनार्दन शर्मा र नेकपा एमाले नै अर्का अर्थमन्त्री रामशरण महत दुईजनामाथि नैतिक प्रश्न उठायो। त्यो नेकपा एमाले अपोजिसनमा हुँदा उठाएको सवाल हो र असाध्यै राम्रो कुरा नेकपा एमाले उठाएको थियो। उनीहरूलाई तपाईँको सदनमा बोल्न पनि दिएको थिएन र उनीहरूले राजीनामा दिएर बाहिर निस्केर उनीहरूका उप संसदले छानबिन समिति बनाएको थियो। भन्दा अहिले तपाईँको चाहिँ यति बेला तपाईँको नेपाली कङ्ग्रेस सहितको राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतको अपोजिसनले संसदीय छानबिन समिति बनाऊ भनेर भन्दै गर्दा अपोजिसनको आवाजलाई दबाएर मार्शल लगाएर विश्वासको मत लिने, मार्शल लगाएर राष्ट्रपतिलाई चाहिँ धन्यवाद ज्ञापन गर्ने यो जुन खालको परम्परा नेपालको राजनीतिमा नेपालको संसदमा प्रवेश गर्यो, यो नेपालको इतिहासमा असाध्यै दुःखदायी घटना हो र यसले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थायित्वमाथि प्रश्न खडा गरेको छ। अब मलाई लाग्छ तपाईँको पार्लियामेन्ट विघटन हुन सक्छ, संसदको त भरेभोलि कुनै दिन संसदको अन्त्य त भइ नै हाल्छ।
जस्तै यहाँले भनेको कुरामा दुई कोणबाट प्रश्न उठिरहेको छ।
सरकारले राजपत्र
नीति तथा कार्यक्रम पेश गर्ने राष्ट्रपतिलाई धन्यवाद दिन पनि नहुने, संवैधानिक प्रक्रिया अनुसार प्रधानमन्त्रीले विश्वासको मत लिनलाई चाहिँ काङ्ग्रेसले किन छेक्नु पर्यो, यसपछि अवरोध गरे भइहाल्थ्यो नि, लोकतान्त्रिक अभ्यास भन्दा पनि आफ्नो माग र मुद्दामा निर्णय ढिपी गर्यो काङ्ग्रेसले भन्ने खालको आरोप पनि छ नि त अर्को कोणबाट। के हो यो चाहिँ?
होइन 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 पार्लियामेन्टमा केही केही कुरा यो कुरा चाहिँ हामी छोडिदिन्छौँ होइन, फलाना फलानालाई बोल्न चाहिँ दिन्छौँ, नीति कार्यक्रम पनि दिन्छौँ, बजेट पास गर्न दिन्छौँ, बजेट पेस गर्न पनि दिन्छौँ, अनि शून्य समयमा मात्रै विरोध गर्छौँ भनेर विरोध त्यस्तो हुन्न। त्यो भए हुनाले तपाईँको चाहिँ अपोजिसनले आफ्ना कुराहरू पार्लियामेन्टमा राख्ने र अपोजिसनले भनेको कुरा यहाँले भन्नुभयो तपाईँको चाहिँ अपोजिसनले किन नीति कार्यक्रम तपाईँको चाहिँ राष्ट्रपतिको धन्यवाद यसमा किन रोक्यो भन्दै गर्दा सत्ता पक्षले चाहिँ समिति बनाउने कुरा किन रोकेको? त्यसो भए हिजो कि पहिलो पटक नजिर त यो होइन होला, पहिलो पटक जनार्दन शर्माको प्रकरणमा पनि
भनेपछि व्यक्ति केन्द्रित संसदीय छानबिन समिति धेरै भएको छन् यसअघि, यस्ता नजिर छन्, त्यो भएर व्यक्ति केन्द्रित नै छानबिन गर्नुपर्छ भन्ने काङ्ग्रेसको अडान जायज हो भन्ने कुरा हो यहाँको।
छन्। योभन्दा अगाडि पनि जनार्दन शर्माको पालामा पनि व्यक्तिकै बारेमा व्यक्ति केन्द्रित नै समिति थियो, त्योभन्दा अगाडि रामशरण महतको पालामा पनि थियो। अहिले पनि भाषा अर्को लेखे हुन्छ, जस्तो रवि लामिछाने लगायत भने पनि भयो, नभए गोर्खा मिडिया नेटवर्क प्रणालीका सञ्चालकहरू भने पनि भयो, भाषा के लेख्ने आफ्नो कुरा रह्यो कि। तर अपोजिसनले पार्लियामेन्टमा तपाईँको चाहिँ पहिलो पटक पहिलो नजिर पहिलो पटक संसदीय छानबिन समिति यो नेपालको इतिहासमै सर्वथा दुर्लभ समिति त पक्कै होइन, योभन्दा अगाडि पनि गठन भइसकेका छन् भन्दा तपाईँको सत्तालाई यो पार्लियामेन्टमा त्यो संसदीय छानबिन समिति गठन गर्ने कुरामा सत्तालाई चाहिँ आपत्ति किन रह्यो भन्दा तपाईँको उहाँहरू चुक्नु भएको छ सत्ताको
जस्तै सत्तारूढ दल त लचिलो भइसके, संसदीय छानबिन समिति आवश्यकै छैन, सत्ताबाट बाहिरिँदाको छटपटी देखाइरहेछ काङ्ग्रेसले, हामी गठनै गर्दैनौँ भन्ने अडान थियो सत्ता पक्षको। समिति गठन गरौँ, त्यसको टिओआरमा मात्रै केही व्यक्ति केन्द्रित होइन, सहकारीका समस्या केन्द्रित जाउँ भन्ने उनीहरूको माग छ नि त। सत्ता पक्ष लचिलो भएन र यसमा?
होइन, सत्ता पक्ष लचिलो नलचिलो भन्दा पनि तपाईँको अघिल्लो पटक पनि तपाईँको चाहिँ अर्थ मन्त्रालयका सन्दर्भ उठेका थिए, दुई पटकै अर्थ मन्त्रालयको मैले फेरि पनि दोहोऱ्याइरहेको छु। त्यो सन्दर्भ उठ्दाखेरि पनि तपाईँको चाहिँ त्यति बेलाको अपोजिसनले जे माग जति अपोजिसन पार्लियामेन्ट भनेको अपोजिसनको हो र जति अपोजिसनले आफ्ना मागहरू उठायो त्यो मागमा सत्ता पक्षले अक्षरशः पालना गरेर समिति बनायो। अहिले तपाईँको समस्या कहाँनिर छ, कुन विषयमा समस्या हो, त्यो विषयसँग रिलेटेड पार्लियामेन्टको समिति बनाउने कुरामै जब राज्य आपत्ति मान्छ भनेपछि त त्यहाँनिर समस्या छ भन्ने कुरा त प्रश्न देखिन्छ। भन्दा तपाईँको यो सत्ता पक्षलाई चाहिँ समिति निर्माण गरेर अगाडि बढ्ने कुरामा चाहिँ आपत्ति किन रह्यो त? किन मैले यहाँनिर जोड्छु, म एउटा सन्दर्भ एक क्षणमा एकदम
जस्तै यो छोटकरीमा, जस्तै यो विवादको निकास के हो त, अब छोटकरीमा बताइदिनुहोस् न तपाईँको सुझाव।
होइन, छोटकरीमा निकास भनेको यो संसदीय छानबिन समिति गठन गरेर यो मात्रै होइन, सहकारीको सन्दर्भ मात्रै होइन, मान्य गृहमन्त्री रवि लामिछानेले पार्लियामेन्टमा जे जति नेपाली कङ्ग्रेसलाई जे जति आक्षेप लगाउनु भयो, टिकापुर जग्गा प्रकरणदेखि अन्य अन्य तपाईँको त्यो सूचनाका बेचबिखनदेखि तपाईँको त्यो सम्पूर्ण कुरामा गृहमन्त्रीले पुष्टि गर्नुपर्छ, ती बेचबिखन गरिएका कुराहरू पुष्टि गर्नुपर्छ र त्यो सम्पूर्ण कुरामा छानबिन हुनुपर्छ। यो मात्रै हो, सहकारी मात्रै होइन। गृहमन्त्रीले पार्लियामेन्टमा उठाएका विषयमा पनि चाहे ती काङ्ग्रेसका हुन्, चाहे राप्रपाका हुन्, चाहे एमालेका हुन्, चाहे माओवादीका, कुन सांसद कुन पार्टीको होइन कि पार्लियामेन्टमा उठेका सम्पूर्ण विषयवस्तु गृहमन्त्रीले उठाएका पनि, कङ्ग्रेसले उठाएका पनि, राप्रपाले उठाएका पनि सबै विषयवस्तुमा निष्पक्ष र स्वतन्त्र ढङ्गले पार्लियामेन्टमा संसदीय समिति बनेर सम्पूर्ण विषयवस्तुको छानबिन गरे हुन्छ र गर्नुपर्छ। यो निकास भनेको नै यही हो।
हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद।
हस् हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो विश्लेषक सुदर्शन आचार्य। पक्कै पनि नेपालको राजनीति सत्ता स्वार्थको खेती मात्रै बन्नुहुन्न, देश र जनताको माग र मुद्दामा अर्थात् देश र जनताप्रति इमान्दारिताको राजनीति गर्छौँ भन्नेहरू सत्ता स्वार्थको फोहोरी खेलमा लिप्त नबनुन्। देशले निकास पाओस्, जनताले सुखी र खुसी भएर बाँच्न पाउन्। हवस् त आजलाई न्युज टुडे यति नै। अर्को दिन फरक विषयवस्तुसहित उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।